बाराको जीतपुर सिमरा उपमहानगरपालिका 1 पथलैयादेखि दक्षिण र पथलैया वीरगञ्ज सडक खण्डको पूर्वमा पर्ने जिल्ला वन कार्यालयको जग्गा धमाधम अतिक्रमण भइरहँदा सम्बन्धित निकाय भने मौन छन्। करिब 10 बिघा क्षेत्रफल रहेको वनको जग्गामा सरोकार राख्ने डिभिजन वन कार्यालय, विद्युत प्राधिकरण र स्थानीय निकाय बेखबर छन्। यस क्षेत्रमा करिब 2 दर्जन भन्दा बढी घर टहरा निर्माण भइसकेका छन्। बारामा यसअघि पनि पाटीपौवा, मठ मन्दिर र सुकुम्बासीका नाममा करिब 1200 हेक्टर जमिन अतिक्रमण भइसकेको डिभिजन कार्यालय सिमराको तथ्याङ्कले देखाउँछ। केही वर्ष अघि 47,182 हेक्टर भूभाग जंगल ओगटेको बारामा पर्सा राष्ट्रिय निकुञ्जलाई 15,991 हेक्टर मध्ये करिब 1200 हेक्टर अतिक्रमण भएको छ।
भरिमा राष्ट्रिय निकुञ्जको क्षेत्रलाई एक्सक्लुड गरेर त्यो बाहेकका क्षेत्रफल हामीसँग 31,000 हेक्टेयरभन्दा अलिकति बढी रहेछ। हाम्रो कार्यालयमा उपलब्ध पुरानो तथ्याङ्क अनुसार लगभग 1200 हेक्टेयर रहेछ। अब यो पुरानो तथ्याङ्क भन्न बित्तिकै यो आफैमा क्लियर छ कि यो अपडेटेड र बहुत टेक्निकल इन्फर्मेसनको आधारमा चाहिँ बनाइएको चाहिँ होइन।
यता नगरभित्र रहेको सार्वजनिक जग्गाको संरक्षणकर्ता जीतपुर सिमरा उपमहानगरपालिका भने बिस्तारै सार्वजनिक जग्गालाई एकिन गर्ने काम सुरु भएको दावी गर्छ।
सार्वजनिक जग्गाको, सरकारी जग्गाको संरक्षण र व्यवस्थापन गर्ने कुरामा हामीसँग भएको समय, स्रोत, साधन र क्षमता अनुसार त्यसलाई व्यवस्थापन गर्नका निम्ति हामी हेर्नेछौँ।
विद्युत प्राधिकरण सिमराका सहायक प्रबन्धक इन्जिनियर रोहिणी पौडेल 66 केभी हाइटेसनको सेन्टरबाट 9-9 मिटर दायाँ बायाँ भवन निर्माण र ठूला प्रजातिका रुख रोप्न नपाइने कानुनी प्रावधान रहेको बताउनुहुन्छ।
लाइनको सेन्टर लाइनबाट यति यति दूरीमा छोड्नुपर्छ भनेर पहिले नै राजपत्रमा निस्किएको हुन्छ। जुन पथलैया परवानीपुर प्रसारण लाइन छ, 66 केबीको प्रसारण लाइन हो र त्यसमा सेन्टर लाइनबाट 9-9 मिटर दायाँ र बायाँ छोड्नुपर्ने हाम्रो नियम छ।
हाल यस जग्गाको भोगा अधिकार डिभिजन वन कार्यालय बारामा रहे तापनि विद्युत प्राधिकरण प्रसारण लाइन कार्यालय हेटौँडाले यहीँबाट आफ्नो 66 केभी प्रसारण लाइन लगेको छ। तर यी दुवै निकायलाई आफ्नो जग्गा अतिक्रमण गरेको जानकारी समेत नभएको सम्बन्धित निकायका प्रमुखहरूले बताउँछन्। बाराबाट अनिल तिवारीको रिपोर्ट।